सज्जनवृन्द, जय श्री कृष्ण। यहाँहरू समक्ष एउटा नयाँ श्रृङ्खला, नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सज्जनवृन्द, आजको भिडियोमा हामीले सानो ज्ञानको कुरालाई श्रवण गर्नेछौँ। हामीले सकेसम्म आफूले कसैलाई चित्त दुखाउनु हुँदैन। यदि सकिन्छ भने हामीले सबैको सहयोग गरौँ, तर कसैलाई पनि दुःख दिने काम र असहयोग नगरौँ। बुद्ध भगवानका यस्ता ज्ञानहरू छन् जुन ज्ञानले हामीले सहजै सुख कहाँ पाउँछौँ भन्ने कुरा पनि निर्देशन गरिरहेका छन्। सज्जनवृन्द, एक दिनको कुरा हो, भगवान् बुद्ध एउटा आँपको बगैँचामा बस्नु भएको थियो र त्यहाँ शिष्यहरू पनि थिए, सदुपदेश र ज्ञान चलिरहेको थियो भने त्यही बेलामा त्यहाँ आँपको सिजन थियो अनि पाकेका आँप थिए। अब त्यही बेलामा बच्चाहरू आँप खाने न्युले बगैँचामा आइपुगे। उनी बच्चाहरूलाई त ज्ञानको त कुनै प्रभाव थिएन। उनीहरूले झटाराले आँपलाई हान्न थाले। आँपलाई हानी के रहेका थिए, एउटा झटारो उछिट्टिएर गयो अनि भगवान गौतम बुद्ध जहाँ बस्नु भएको थियो उहाँको एकैचोटि शिरमा लाग्यो, रगत बग्न थाल्यो। अनि शिष्यहरू पनि अत्तालिए। अब गुरुको अगाडि, भगवानको अगाडि भन्ने के, बोल्न पनि भएन, शिष्यहरू बोल्न सकेनन्। अनि जसले हानेको थियो बच्चा, ऊ पनि आत्तिन थाल्यो, मलाई अब के गर्ने हुन् भन्ने डरले थरथर काँप्दै थियो। त्यही बेलामा भगवान गौतम बुद्धको आँखामा बर्र आँसु झर्न थाले। अनि बच्चाले गएर भन्छ, भगवान क्षमा गर्नुहोस्, मैले हजुरलाई हान्छु भनेर हानेको होइन, मैले यसो गर्दा गल्ती भयो भनेर हात जोडेर क्षमा मागे। माग्दा भगवान गौतम बुद्धले भन्नुहुन्छ, बाबु म दुखेर रोएको होइन, म रगत आएर रोएको होइन, तर म त यसरी रोएको हुँ कि आज हेर त बाबु, तिमीले आँपलाई झटारो हान्यौ, आँपले आज झटारो हान्दा पनि तिमीलाई फल दियो त्यो वृक्षले, तर आज त्यही झटारो गएर मेरो शिरमा लागेको छ, अब डर त्रास तिमीमा छ। त्यसकारणले आँपले त तिमीलाई आज फल दिन सक्यो, तर मैले केवल दिएँ त तिमीलाई आज डर त्रास। त्यस कारणले गर्दा म त्यही भएर रोइरहेको हुँ। सज्जनवृन्द, यो दृष्टान्तबाट के सिक्न सकिन्छ भने महान आत्माहरू कस्ता हुन्छन्, प्रत्येक चिजबाट ज्ञान प्राप्त गर्दछन्। त्यस कारणले गर्दा सज्जनवृन्द, सकेसम्म हामीले अरूलाई चित्त नदुखाउँ, वृक्ष जस्तो बनाउँ जसले झटारो हान्दा पनि फल दिन्छ। सकेसम्म जीवनमा सबैको भलो गरौँ, कुभलो कहिले कसैको नगरौँ। जय श्री कृष्ण।